प्रदेश समाचारका साथमा
मेरो जगदम्बा सिमेन्ट।
नेपाली जनताको bank, Janata bank.
Janata bank. Your favorite Quicks potato chips now available in mouth-watering pizza flavor. Enjoy pizza every day.
American प्रविधिबाट बनेको राजेश रङ्गीन जस्ता पाता, रङ्गीन जीवनको बेग्लै मजा।
निर्माण बन्छ चट्टान, सिमेन्ट हो प्युठान।
निष्पक्ष, तटस्थ र सन्तुलित समाचारका लागि हेर्नुहोस् जनता समाचार.com।
साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। ढुवानी एजेन्टले भन्सारबाट सामान नछुट्याएपछि नेपालगञ्ज नाकामा सयौं गाडी थन्किए। भिसिटिएस तत्काल लागू नगर्न व्यवसायीको आग्रह। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डेंगू परीक्षण किट अभाव, रोग परीक्षणमा निजी मेडिकलहरूको कालोबजारी सुरु। र बाढीका कारण यातायात अवरुद्ध हुँदा महोत्तरीमा पेट्रोल डिजेलको अभाव, इन्धन नियमित गर्न अझै केही समय लाग्ने। अब पूरा समाचार। ढुवानी एजेन्टले भन्सारबाट सामान छुट्याउन नमानेपछि 150 बढी ढुवानीका साधन नेपालगञ्ज नाकामा रोकिएका छन्। सरकारले भ्याटमा दर्ता हुनुपर्ने नीति ल्याएपछि त्यसको विरोधमा काम बन्द गरेर भन्सार एजेन्ट आन्दोलनमा उत्रिएका हुन्। नाकामा आएका ढुवानीका साधनको कागजी प्रक्रिया पुर्याएर माल सामान सम्बन्धित ठाउँमा लैजान सहयोग गर्दै आएका भन्सार एजेन्ट र प्रतिनिधिले काम बन्द गरेका कारण नेपालगञ्ज नाकामा ढुवानीका साधन रोकिएका हुन्।
के उल्टो सुल्टो गऱ्यो भने एजेन्टमाथि पर्छ र अर्को तपाईँको त्यो भिसिटिआर जुन तपाईँ सिस्टम लगाउनु भएछ त्योमा पनि गाह्रो छ। अब त्योमा हामीले भर्ने, हामी भरेपछि व्यापारीले गएर त्यहाँ पनि टिक लगाउन, व्यापारी टिक नलगाए पनि सम्पूर्ण जिम्मेवारी तपाईँको एजेन्टको माथि हो। अहिले तपाईँको गभर्मेन्टले के भनेछ भने तपाईँको एउटा गल्ती भयो भने 50,000, अर्को गल्ती भयो भने तपाईँको 1 लाख र तेस्रो गल्ती भयो भने तपाईँ थुनुवा राखी कारवाही गर्ने। त्यसले गर्दा हामीले अब त्यो तपाईँको कामै गर्न गाह्रो परेछ के।
एजेन्टले काम नगर्दा 2 दिनदेखि मालवाहक गाडी नाकामा अलपत्र परेका छन्। भन्सारले लक्ष्य लिएको राजस्व सङ्कलनमा समेत समस्या हुने देखिएको छ।
साउन 1 गतेबाट एजेन्टहरूलाई मुवाकरमा दर्ता हुनुपर्ने अनिवार्य रूपमा भन्ने कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्था अनुसार एजेन्टहरूले हामी भ्याटमा जाँदैनौँ भन्ने होला अथवा समय चाहियो भन्ने के माग राखेर उनीहरूले अहिले भन्सारमा जाँचपास गरेका छैनन्। राजस्वमा असर त त्यसै परिहाल्यो। अब दिनको 3.5 करोड अथवा 4 करोडको औसतमा हाम्रो असुली हुन्थ्यो, त्यो अहिले छैन। 3 दिन भइसक्यो। त्यो हिसाबले पनि कति 12-15 करोड त घटी भइ नै सक्यो।
सरकारले साउन 1 गतेदेखि लागू गरेको मालवस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली भिसिटिएसले व्यापारीले एक स्थानदेखि अर्को स्थानसम्म जाँदा इन्ट्री मात्रै जानुपर्ने भएको छ।
र यो साउन 1 गतेदेखि चाहिँ vehicle and consignment tracking system VCTS भनेर लागू भएको छ। यसमा चाहिँ एक स्थानदेखि अर्को स्थानसम्म जाँदाखेरि थोक व्यापारीहरूले रिटेलरसम्म जानखेरि चाहिँ हाम्रो आफ्नो सामानहरू गाडीमा लोड गर्दाखेरि गरिसकेपछि त्यसलाई चाहिँ एउटा यो हाम्रो प्रणालीमा, यो भिसिटिएस प्रणालीमा चाहिँ उहाँहरूले इन्ट्री गरेपछि बल्ल पठाउनु पर्छ।
2071 सालमा आएको राजस्व चुहावट ऐनले भिसिटिएस प्रणाली लागू गर्ने नीति प्रष्ट पारेको थियो। सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डेंगू परीक्षण किटको अभाव हुन थालेपछि बिरामीहरू निजी मेडिकलबाट ठगिएका छन्। अझै पनि धरानमा डेंगूको संक्रमण नियन्त्रण बाहिर रहेकाले रोगको परीक्षणमा निजी अस्पताल तथा मेडिकलहरूले कालोबजारी गर्ने गरेका छन्। करिब $1 पर्ने डेंगू किटको मूल्य नेपाली बजारमा 200 रुपैयाँसम्म पर्ने प्रतिष्ठानका चिकित्सकहरू बताउँछन्। तर निजी मेडिकल तथा अस्पतालहरूले 1500 देखि 3000 रुपैयाँसम्म लिने गरेका छन्।
अनुगमन गर्छ त यो अनुगमन गर्छ गर्दैन, गर्छ भने खै कहाँ गर्छ त? कि एउटा निश्चित त्यसको तोक दिनु पर्यो। 450 पर्ने किटलाई अहिले हामी 1500 हालेर ल्याब टेस्ट गर्न बाध्य छौँ। यो सिचुएसन, यो समस्याको समाधान कहिले हुने? अहिले पनि धरानमा एक घर एक डेङ्गु बिरामी छ। धरान नगरपालिका भन्छ डेङ्गु नियन्त्रण भयो भन्छ, खै कहाँनिर नियन्त्रण भयो? यो चाहिँ छानबिन हुनु पर्यो।
एउटै किटले हुने ठाउँमा 3वटा किट प्रयोग गरेर निजी ल्याब सेन्टरहरूले महँगो मूल्य लिने गरेका छन्। सरोकारवाला निकायको अनुगमन कमजोर हुँदा निजी ल्याबहरूले मौकाको फाइदा उठाउँदै बिरामीबाट रकम असुल्ने गरेको स्थानीयको आरोप छ। वर्षा सुरु भएसँगै विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्ग अन्तर्गत लमजुङ र मनाङमा रहेका दर्जनौं झरनाले पर्यटकलाई आकर्षण गर्न थालेका छन्। प्राकृतिक सम्पदालाई संरक्षण र प्रवर्धन गर्न सके आर्थिक समृद्धिको आधार बलियो हुनेमा दुई मत छैन।
विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्ग अन्तर्गत बेसी सहरदेखि उत्तरतर्फ लागेसँगै देखिने दर्जनौं झरनाले स्वदेशी तथा विदेशी पर्यटकलाई मोहित बनाएका छन्। पर्याप्त प्रचार प्रसारको अभावमा पनि प्राय दिनमा झरनामा पर्यटकहरूको भिड लाग्ने गर्छ। मर्स्याङदी गाउँपालिका अन्तर्गतका भुलभुले, स्याङ्गे, जगत, मनाङको तिमाङ लगायतका ठूला झरनाले पर्यटकहरूलाई मोहित बनाउने गरेको छ। हप्ताभरि काममा व्यस्त हुनेहरू बिदाको दिन झरना पुगेर आनन्द लिने गर्छन्।
यो भुलभुलेको यो झरनामा घुम्न आएको छु। यहाँ धेरै हामी साथीहरूसँग आयौँ, धेरै रमाइलो गऱ्यौँ र झरना हेर्दाखेरि एकदमै राम्रो छ अनि रमाइलो पनि छ। यहाँ धेरै मानिसहरू, धेरै साथीहरू घुम्न आउनु भएको छ र नेपालभित्र भएका र बाहिरबाट आउने पर्यटनहरूको लागि पनि एउटा राम्रो गन्तव्य स्थल छ यो भुलभुलेको झरना चाहिँ, र अरूहरूलाई पनि म आउनको लागि आग्रह गर्छु।
धेरै रमाइलो लाग्यो मलाई चाहिँ। अब यस्तै झरनाहरू धेरै नै छ भन्ने बेसरदेखि यहाँ लमजुङमा धेरै छ अरे भन्ने कुरा सुन्नुमा आएको छ। भर्खर म एउटा झरना पुगेको छु, अरू झरना झुन्ने विचारमा छ। यस्तो झरनाको चाहिँ अलिकति हामीले प्रमोसन गर्न पाएदेखि चाहिँ पर्यटकीय हिसाबले पनि हामी लमजुङ तथा नेपाललाई नै अलिकति माथि उचाइमा लान सकिन्छ।
झरनाहरू सडक वा पदमार्ग छेउमै भएकाले कतिपयले सवारी रोकेर नै आनन्द लिने गरेका छन्। छोटो समयमा लमजुङका पर्यटकीय गन्तव्य पुग्न नसक्नेहरू पनि झरनामा पुगेर आनन्द लिने गर्दछन्। जिल्लामा प्रकृतिले दिएका झन्डै दर्जनौं झरनाहरू भए पनि संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि खासै चासो दिएको पाइँदैन। प्रदेश सरकारले आन्तरिक पर्यटन वर्ष मनाइरहँदा प्राकृतिक सम्पदाको समुचित प्रयोग गर्न सके त्यसैबाट आर्थिक रूपमा सबल बन्न सकिने सरकारवालाको भनाइ छ।
लमजुङ प्राकृतिक सम्पदाले भरिपूर्ण ठाउँ हो र यो हाम्रो सबै प्राकृतिक सम्पदाले चाहिँ यसलाई बेचेर हामी यो पर्यटनको विकास गर्न सक्छौँ, समृद्धि प्राप्त गर्न सक्छौँ, ग्लोरियस गण्डकी प्रदेश हामी बनाउन सक्छौँ। यस कारणले हाम्रो विकास, हाम्रो समृद्धि सबै पर्यटनमा हो र प्राकृतिक दृश्यावलोकनका लागि हो। यस कारणले म सबैलाई यो प्राकृतिक सुन्दरताको अवलोकन गर्नका लागि पर्यटन वर्ष 2019लाई सफल पार्नका लागि सबैलाई लमजुङ आउन पनि आह्वान गर्छु।
वर्षा लागेसँगै लमजुङका उदयपुर स्थित गाईखुरे झरनामा आन्तरिक पर्यटकको भिड लाग्ने गर्दछ। पर्याप्त प्रवर्धन गर्न सके मनाङ र लमजुङका विभिन्न झरनाले पर्यटकलाई थप आकर्षित बनाउने थियो कि? सन्देश पौडेल, लमजुङ।
प्रदेश समाचारमा अब छोटो विश्राम। वर्षासँगै आएको बाढीले भारतसँग जोडिएका मुख्य तथा सहायक सडकहरू क्षतिग्रस्त हुँदा महोत्तरीमा पेट्रोल डिजेलको अभाव भएको छ। नेपाल आयल निगम धनुषाबाट महोत्तरीका विभिन्न स्थानमा पुग्ने बाटो र भारतको बिहार स्थित बरौनीबाट नेपाल आउने बाटोहरू भत्किएपछि पेट्रोलियम पदार्थको अभाव भएको हो। बाटो बिग्रिएका कारण जलेश्वर भन्सार कार्यालय महोत्तरीमा 16 र भारतको समस्तीपुरमा 20 भन्दा बढी ट्याङ्कर रोकिएका छन्। बलिवारमा एक सातादेखि थन्किएका गाडीहरूको अझै निकास भएको छैन।
16वटा जति छ यो समस्तीपुरमा, त्यहाँ 20वटा जति छ गाडी। इन्डियाबाट आउने समस्तीपुरमा पुलमा त्यहाँ भत्केको छ, त्यहाँ सुर्सनतिर आधी गाडी उतै बसेको छ। हाम्रो गाडी चाहिँ यहाँ भिठामरमा आएर अब बसेको। यहाँबाट अगाडि जाने 2-3 किलोमिटर उतातिर पुल भत्केको छ।
जलेश्वर भन्सार कार्यालय महोत्तरीका प्रमुख केशव भण्डारीले भारततिरका सडकमा बढी क्षति पुगेकाले समयमै इन्धन ढुवानी नभएको बताउनुभयो।
ढुवानी साधनहरू नआएपछि भन्सारका जाँच मालवस्तु जाँचबुझ गर्न नपाएपछि एक प्रकारको चाहिँ सुनसानको अवस्था छ। न त निकासी छ, न पैठारी छ, न हामीसँग गोडाउनमा यार्डमा कुनै माल छ। त्यो दिनको अवस्था मलाई सम्झना छ, 24 गते दिनको पानी र 25 गतेदेखि यहाँ चाहिँ आवागमन पूर्ण रूपमा बन्द भएको छ। त्यसले गर्दा हाम्रो राजस्वको सङ्कलनमा धेरै नै नकारात्मक असर परेको छ।
वर्षेनी आउने बाढीका कारण भौतिक पूर्वाधारमा हुने क्षतिलाई कम गर्न सरकारले दीर्घकालीन उपाय निकाल्नुपर्ने सरोकारवालाको भनाइ छ। हिमाल पारीको जिल्ला मनाङमा संस्कृतिमा आधारित यार्तुङ अर्थात् घोडा कुदाउने पर्व सुरु भएको छ। मनाङमा बर्खायाममा बाली लगाइसकेपछि वर्षेनी घोडा दौडाएर विशेष रूपमा यार्तुङ पर्व मनाउने चलन छ। विगतका वर्षहरूमा जस्तै ngेस्याङ र माथिल्लो मनाङ लगायतका स्थानमा 6 दिनसम्म यार्तुङ मनाइन्छ। यार्तुङ पर्वमा गाउँका युवा तथा वृद्ध वृद्धा सबैले घोडा कुदाउनुका साथै संस्कारमा आधारित नाचगान गरी दिनरात कटाउने गर्दछन्। माथिल्लो मनाङपछि खाङसार, पिसाङ, हुम्डे, ngaवल लगायत मनाङका विभिन्न गाउँमा छुट्टा छुट्टै समयमा यार्तुङ पर्व मनाउने चलन छ। यार्तुङमा विदेश लगायत स्वदेशका पनि विभिन्न ठाउँबाट आफ्ना आफन्तहरूलाई निमन्त्रण गरी उत्साहका साथ मनाउने गर्दछन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। चितवनका चेपाङ समुदायलाई व्यावसायिक किसान बनाउने उद्देश्यले फलफूलका बिरुवाहरू वितरण गरिएको छ। कालिका नगरपालिका वडा नम्बर 10 र 11 का किसानलाई सपना भिलेज सोसल इम्प्याक्टले आँप, लिची, कागती तथा अमृतसोको बिरुवा वितरण गरेको हो। प्रति किसान 100वटा बिरुवा पर्ने गरी 20 जना किसानलाई 1500 आँप, 100 लिची तथा 400 सुन कागतीको बिरुवा वितरण गरिनुका साथै 50 जना किसानलाई 1000का दरले 50,000 अमृतसोको बिरुवा समेत वितरण गरिएको छ।
आफ्नो लागि आम्दानी हुनको लागि, खानाको लागि एकदम खुसी भएर हामी आएको।
प्रकृतिको संरक्षण गर्दै सिद्धिको विकासमा एक कदम परियोजना लागू भएपछि शिक्षा, स्वास्थ्य तथा चेपाङको जीवनस्तरमा सुधार आएको छ। चेपाङको जीविकोपार्जन सुधारका लागि बिरुवा वितरणले सहयोग गर्ने स्थानीय जनप्रतिनिधि बताउँछन्।
व्यावसायिक हिसाबले कृषकहरूले चाहिँ अब रोपेको अवस्था पनि छ। गत साल लगाएको बिरुवा पनि राम्रैसँग त्यसको अब हुर्केको अवस्था पनि छ भने अब आउँदा दिनमा यो बिरुवाहरूले पनि अब अलिकति किसानहरूलाई, कृषकहरूलाई चाहिँ आफ्नो जीविकोपार्जन सुधारको लागि पनि यसले सहज स्थितिमा ल्याउन सक्छ।
चेपाङलाई व्यावसायिक बनाउनका लागि उन्नत जातको बाख्रा वितरण, घार सहितको मौरी वितरण जस्ता कामहरू हुँदै आएका छन्। आर्थिक वर्ष 2075-76 मा जिल्ला अदालत चितवनमा 845 जनाले सम्बन्ध विच्छेदका लागि निवेदन दिएका छन्। अदालतमा परेका सम्बन्ध विच्छेदका मुद्दामध्ये 685वटा मुद्दा फर्स्यौट भएको जनाइएको छ। एक जोडीको बिहे दर्ता हुँदा सोही ठाउँमा 8 जोडी भने सम्बन्ध विच्छेदका लागि आउने गरेको चितवन जिल्ला अदालतले जानकारी दिएको छ।
यसरी एक वर्षको कुलिङ पिरियड दिनुपर्ने कारणले 17% भन्दा बढी मुद्दाहरूलाई हामीले लगत सार्न बाध्य भएको छौँ, जसले गर्दाखेरि हाम्रो लक्ष्यलाई असर पर्न गएको अवस्थाहरू छ, हैन। अर्को भने मैले संहिताले व्यवस्था गरेका न्याय व्यवस्थाहरू, पक्राउ पुर्जीका व्यवस्थाहरू र अहिले सुनवाईमा पनि के गर्नुपर्छ भनेदेखि हामीले प्रारम्भिक सुनवाई भन्छौँ।
चितवन जिल्ला अदालतमा मुद्दा फर्स्यौटका हिसाबले जम्मा 60.13% मात्र सफलता हात लागेको छ। 5 वर्षको अवधिमा गत वर्ष नयाँ ऐन कानून र संहिता नबनेकाले कम मुद्दा फर्स्यौट भएका थिए। अन्त्यमा प्रमुख प्रदेश समाचार फेरि एकपटक। ढुवानी एजेन्टले भन्सारबाट सामान नछुट्याएपछि नेपालगञ्ज नाकामा सयौं गाडी थन्किए। भिसिटिएस तत्काल लागू नगर्न व्यवसायीको आग्रह।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डेंगू परीक्षण किट अभाव, रोग परीक्षणमा निजी मेडिकलहरूको कालोबजारी सुरु। र बाढीका कारण यातायात अवरुद्ध हुँदा महोत्तरीमा पेट्रोल डिजेलको अभाव, इन्धन नियमित गर्न अझै केही समय लाग्ने। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।